नमस्कार, नेप्से Chart Analyze Stock Market Official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
नमस्कार, 2082 साल असार 24 गते सदाझैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट -0.14 अङ्कले घटेर 2683.86 मा गएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्नुहुन्छ भने आज 0.00% घटेको छ। बजार धेरै झिनो अङ्कले घटेको हुनाले प्रतिशतमा देखाएको छैन। आज दिनभरिको कारोबारबाट 133 वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले कमाएका छन् भने 115 वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन्। आज दिनभरिको कारोबारबाट टप गेनर कम्पनीहरू बीपीसीएल, पीएससीएल, आरएफपीएल, जीआरडीबीएल र एसपीएचएल रहेका छन्। त्यसै गरेर टप लुजर कम्पनीहरूमा आरएचपीएल, बीडीसी, एमएमकेजेएल र एनआइसीएफ रहेका छन्। त्यसै गरेर आज दिनभरिको कारोबारबाट टप टर्नओभर आउने कम्पनीहरूमा एनआरआईसी, बीपीसीएल, जीएमएलआई र एसएलएलओपी र राधि रहेका छन्। त्यसै गरेर टप भोल्युम आउने कम्पनीमा Lakshmi Sunrise Bank, BPCL, NGPL, NRIC र आरएपीएल रहेका छन्। त्यसै गरेर टप ट्रान्जिसनमा हेर्नुहुन्छ भने बीपीसीएल, आरएचपीएल, साहस, एनजिपिएल र एचआरएल रहेका छन्। आज दिनभरिको कारोबारबाट 6,57,41,66,814.73 को टर्नओभर आएको छ भने 1,50,27,372 टोटल सेयर ट्रेड भएका छन्। 56,276 ट्रान्जिसन भएको छ भने 304 वटा कम्पनीको टोटल सेयर ट्रेड भएको छ। आज दिनभरिको कारोबारबाट सबैभन्दा बढी बढ्ने इन्डेक्समा हेर्नुहुन्छ भने फाइनान्स इन्डेक्स देखिएको छ र सबैभन्दा घट्ने इन्डेक्समा अदर्स इन्डेक्स देखिएको छ। आज दिनभरिको कारोबारबाट चार्ट एनालाइस हेर्नुहुन्छ भने सुरुमा तल गएर फेरि पछि फर्केर आएर एउटा हेमर बनाएको छ, हेमर जस्तो क्यान्डल बनाएको छ एउटा, फेरि अन्तिममा आएर बाई प्रेसर हो कि भनिन्छ, तर हिजोको क्यान्डल अनुसार हेर्ने हो भने सेलिङ नै क्यान्डल हो, त्यसैलाई नै कुनै त्यस्तो रिभर्स भर्खरै त्यस्तो एग्रेसिभ भन्ने देखिएको छैन। यदि भोलि यो क्यान्डल भन्दा माथि क्लोज हुन्छ भने तपाईहरुले लिन मिल्छ। सदाझैँ हामीले हेरिरहेको नै चार्ट हेर्ने हो भने पनि यो जुन हामीले बनाएको छ यो ठाउँसम्म आएर फेरि टच भएर फर्किन्छ कि भन्ने हामीले पहिला एनालाइज गरेका थियौँ। यदि लोवर लो भयो भने अब एउटा हायर लो बनाउन आउनुपर्छ है, किन भन्दा यसले यो ठाउँ छोडिसकेपछि लोवर लो भइराखेको थियो, लोवर लो पछि फेरि एउटा हायर लो बनाउन आउनुपर्छ भनेर भनेको थियो। यो हायर लो यदि योसम्म आइदियो भने हामी अझ ठिक हुन्थ्यो। यदि यहीँबाट फर्किहाल्यो भने पनि ती नराम्रो भन्न हुनु भएन, राम्रै छ, बजार बढेको राम्रो हो। अब हामीले त हिजो र सर्ट टर्मबाट हेर्नुहुन्छ भने यो ठाउँ एउटा सर्ट टर्म ट्रेडको लागि चाहिँ भ्यालिड गरेको जस्तो देखियो यो। तपाईँले हेर्नुहुन्छ भने अब आज चाहिँ त्यही जोनमा आएर फर्केको देखियो। त्यही भएर अब यहीबाट फर्केर गयो भने पनि यो एरियासम्म पुग्छ भन्ने चाहिँ मेरो पहिलेको विश्वास हो। तर यो एरियासम्म पुग्छ भन्दै भन्दाखेरि आफू चाहिँ बढेका स्टक चाहिँ बेचेर नबढेका स्टक अथवा चाम आउन लागेको स्टकमा चाहिँ आफू छिर्न चाहिँ जान्न पर्छ, त्यो कहिले छिर्न हुँदैन। अब यो भइसकेपछि अब हामीले आज दिनभरि इन्डेक्सहरू हेर्नेछौँ। इन्डेक्स हेर्नु भने सबैभन्दा धेरै बढेको फाइनेन्स इन्डेक्स भइहाल्यो। फाइनेन्स इन्डेक्स अब एउटा सपोर्ट रेट जोनमा आएर तपाईँहरूको मैले पहिल्यै पनि भन्दै आएको थिएँ, एउटा सपोर्ट जोनबाट यो ठाउँमा हामी इन्ट्री भएका थियौँ होइन। कतिपय साथीहरूले यो ठाउँमा इन्ट्री गराएर हामीले यो ठाउँमा चाहिँ ल बेच्नुपर्छ भनेर यो ठाउँमा हामीले बेचियो पनि। तर अब रिभर्स हुन्छ भने यसले डिमान्ड जोन क्रिएट गर्ने यही नै हो, तपाईँहरूले बुझ्नु पनि पर्छ। यसले चाहिँ चेन्ज अफ क्यारेक्टर यहीँ देखाइसकेको छ, डिमान्ड जोन क्रिएट गर्ने ठाउँ यही नै हो। र यदि तपाईँहरू फाइनेन्समा चाहिँ छिर्न हो भने यही हो। यो यदि योभन्दा माथि यो यहाँबाट फर्किन्छ भने सिङ्गल क्यान्डलमा छिर्ने दिन आज यो। यदि भोलि योभन्दा माथि हुन्छ भने केही लिने, पुरै 100% लिने होइन। यदि तपाईँले भोल्युममा नै लिने हो भने यो ठाउँमा गएर योभन्दा माथि क्लोज हुँदैन, भोल्युममा लिने। तपाईँले 3 स्टेप गरेर लिनु होला। यो ठाउँ आज रिभर्स भयो, यदि भोलि यो ठाउँभन्दा माथि क्लोज हुन्छ भने र तेस्रो यो ठाउँभन्दा माथि क्लोज हुन्छ भने त्यसरी लिनु होला। तर हायर लो यसले कन्फर्म गरिसकेको अवस्था छैन। जस आज चाहिँ रिभर्सल क्यान्डल, अब भोलिको कस्तो हुन्छ क्यान्डल त्यसलाई हेरेर मात्र युज गर्नु होला। हाइड्रो हेर्नुहुन्छ भने हाइड्रोले पनि एकदम राम्रो बनाएको छ, ठाउँमा आएर फर्केको छ। यो ठाउँ भनेको अब यसको सपोर्टेड ठाउँ हो यो। अगाडि हेर्नुहुन्छ भने यसले यो ठाउँमा आएर डिमान्ड बनाएर फर्किने ठाउँ हो। यो आज चाहिँ सपोर्टेड ठाउँमा आएर फर्केको छ। त्यही भएर यदि भोलि योभन्दा माथि भोलिको क्यान्डल कस्तो हुन्छ, भोलिको क्यान्डल हेरेर मात्र हुन्छ। भोलि योभन्दा माथि क्लोज भयो भने ठिकै छ। भोल्युम पनि एभरेज भोल्युममै आएको छ हिजोकोमा। विकास ब्याङ्क पनि अब विकास ब्याङ्कले त्यही हो, अब यो एकदम हायर लो गयो, अब यो ठाउँमा आइसकेको छ। यहाँसम्म थोरै तलसम्म आउँछ कि भनेको थिएँ, आजै त्यस्तै क्यान्डल फर्माइस गरेको छ। यदि हामीले विकास ब्याङ्क किन्ने हो भने यो एरिया पुगेपछि मात्र किनिन्छ, त्यो न त्योभन्दा यता किनिँदैन, किन भन्दा यो अपरेटरको हो, अपरेटर स्टक हो हुनाले तपाईँहरूले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ त्यही अनुसारले आफ्नो योजना बनाउनु होला। ट्रेडिङ साइड पनि त्यस्तै छ, साइडवेजमा। म्यानुफ्याक्चरिङमा हेर्नुहुन्छ भने यसले पनि एउटा लोवर लो बनाइसकेपछि अब हायर लो कन्फर्म गरेको छैन। यदि अब आजको क्यान्डल हेर्ने हो भने सबै धेरै सेक्टरमा उस्तै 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 क्यान्डल छ, तर सबैले हायर लो कन्फर्म गरिसकेपछि यदि रिभर्सलको चाहिँ सङ्केत गर्यो भने गरौँला। आजको एक क्यान्डलले त्यति बोल्न मिल्दैन, किन भन्दा हिजोको त्यत्रो ठुलो क्यान्डल बनेको छ, आज तल आएर बनायो एकै क्यान्डलले नै भोलि योभन्दा माथि बसोस्, त्यसपछि हामीले फेरि भोलिको लाइभमा पनि हामीले कुरा गर्नेछौँ। जसरी म्याच गर्नुहुन्छ भिडियोको तल कमेन्ट गर्नुहोला। इन्भेस्टमेन्ट पनि ठिकै छ, इन्भेस्टमेन्टले पनि अब सबै आज थोरै तल आएर माथि गएको देखिएको छ, त्यस्तो एग्रेसिभ केही पनि देखिएको छैन। माइक्रो फाइनेन्स मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, यो एरियाबाटै फर्कन पर्छ, माइक्रो फाइनेन्स चाहिँ तपाईँहरू आउट नहुनु होला भनेर मैले हिजो पनि भनेको थिएँ, किनकि यसले हायर लो बनाउनु पर्छ। कहिले पनि एकचोटि एग्रेसिभ भएर बढ्यो भने त्यसको स्ट्रङ हुन्न। आज एकदम सही ठाउँमा आएको छ, भोल्युम एभरेजमै आएको छ र यो सही ठाउँमा आएर फर्केको छ। यदि भोलिको क्यान्डलले योभन्दा माथि गर्छ भने हामी मजाले इन्ट्री हुने ठाउँ हुन्छ। यो ठाउँमा इन्ट्री गर्नुपर्छ। यहाँ चाहिँ त्यति सेल आउँदैन, मैले पहिला भन्दै गरेको छ। यो माइक्रोमा केही न केही चाल हुने होला देखिएको छ, त्यही भएर यो एरियासम्म नै मैले टार्गेट सेट गरेर मैले तपाईँहरूलाई भने, किन भन्दाखेरि यो यदि हायर लो कन्फर्म गरेर यो ठाउँमा आएर यो एरिया नै मैले यसको चाहिँ डिमान्ड जोन भनेको थिएँ, यो डिमान्ड जोन क्रिएट गयो भने यो एग्रेसिभ भएर यहाँ जानेछ। त्यही अनुसारले तपाईँहरूले माइक्रो फाइनेन्समा गर्नुहोला। होटलको खासै त्यस्तो एग्रेसिभ भन्ने केही देखिएको छैन, आज बिहान फर्केला फर्केला जस्तो देखाएको थियो। लाइफ इन्सुरेन्सले पनि अब हायर लो आएर अब सिङ्गल क्यान्डल यदि यसले हुन्छ भने अब हामी नन लाइफ लाइफमा चाहिँ अब छिर्नुपर्छ, त्यो चाहिँ योजना बनाएर बस्नु होला तपाईँहरूले। अब लाइफ नन लाइफतिर पनि अब एउटा लोवर लोबाट अब हाई आहा यसले चेन्ज अफ क्यारेक्टर नदेखाए पनि अबको चाहिँ रिभर्समा हामी इन्ट्री हुनुपर्छ। म्युचुअल फन्ड त सेल भनिसकेको मैले हिजो अस्तिदेखि नै सेल भनेको हामीले सबैले प्रफिट बुक गरिसकेका छौँ पुरै। ब्याङ्किङ हेर्नुहुन्छ भने त्यस्तो केही त्यस्तो देखिए छैन, ब्याङ्किङले साथ दिनुपर्ने हो। ब्याङ्किङले यो एरियामा आएर थोरै छिटो फर्किनु पर्थ्यो, तर त्यस्तो देखिएको छैन। त्यही भएर यो ब्याङ्क यसो हेर्ने हो भने यो एरियासम्म अझै आउँछ कि, हुन त आज त्यही एरियासम्म त आएर अझै आइसकेको छैन। यदि भोलि चाहिँ यो लोसम्म आएर भोलि नै फर्कन पनि सक्छ। भोलि राम्रो इन्भर्टेड क्यान्डल बनाएर गयो भने ब्याङ्किङ पनि राम्रो छ, ब्याङ्किङको पनि धेरै स्टकहरू राम्रा छन्। नन लाइफ पनि अब हायर लो बनाउन आएको जस्तो देखिएको छ। अबको चाहिँ रिभर्स यदि यो ठाउँसम्म आएर फर्कियो भने हामीले चाहिँ हेरौँला, होइन भने यो ठाउँमा आएर फर्के देखिएन, यही ठाउँसम्म हेर्ने योभन्दा माथि कतै होइन भने यो ठाउँसम्म आएर फर्किन गयो भने त्यतिखेर सिङ्गल क्यान्डलमा हामी इन्ट्री गरौँला। अदर इन्डेक्स पनि ठिकै छ, त्यस्तो अरू केही पनि छैन। र आज दिनभरिको कारोबारबाट हामी सबै सेक्टरहरू एनालाइज गरिसकेका छौँ। र एउटा हेर्दै गर्दा के हुन्छ भन्दा यही अदर सेक्टरमा हेर्नुहुन्छ भने यसले एउटा चेन्ज अफ क्यारेक्टर चाहिँ गराएको छ, किन भन्दाखेरि यसले ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको अवस्था देखिएको छ भने यो जुन पहिलाको हाईभन्दा माथि गएर एउटा रिभर्स छ, एउटा हायर लो बनाउन आएको छ। यदि हायर लो बनाएर एउटा यहाँ सपोर्ट लिएर फर्कियो भने एउटा राम्रो हुनेछ। यो एरियासम्म आउँछ कि कतै यो लाइन लाएर छोएर फर्कियो भने एउटा पोजिटिभ हुन्छ कि भन्ने एउटा लागेको छ। त्यसै गरेर तपाईँलाई हामीले किनिराखेको हामी थिम भएको BGW Bhagwati सेयर हामीले किनिराखेका छौँ, तपाईँलाई थाहा नै छ, किन्नु पनि भएको छ। भगवतीको हेर्नुहुन्छ भने हामीले प्रफिट बुक गर्ने ठाउँ हो। हिजै नै मैले तपाईँलाई भनेको थिएँ 1000 भन्दा माथि गयो भने सेल गर्नु होला भनेर मैले हिजै भनेको थिएँ र आज 1010सम्म पुगेको थियो। त्यतिखेर अब धेरै साथीहरूले प्रफिट बुक अवश्य गर्नुभयो र एउटा प्रफिट बुक पनि एउटा पहिलो लेभलको प्रफिट बुक हो। योभन्दा माथि थोरै गएर अझै योभन्दा माथि एउटा क्यान्डल यो एरियासम्म गएर अनि यो ठाउँमा आएर फेरि रिटेस्ट गर्छ कि भन्ने एउटा आश पनि थियो। यदि यो ठाउँसम्म पनि जान्छ कि भन्ने थियो, तर हामीले यही प्रफिट बुक गरिसकेका छौँ। अब अरू साथीहरूले नगरे पनि चान्स दिएको छ। फेरि अब हामी कहाँ कतिखेर किन्ने, अब यसलाई दिनदिनै हामीले हेरिरहन्छ, आफै किन्ने बेच्ने गरिराखेपछि त्यही अनुसारले हामीले योजना बनाउँला। आज धेरै साथीहरूले यसमा पनि प्रफिट बुक गर्नुभयो। त्यसै गरी अर्को हाम्रो त्यसै गरी अब हामीले अर्को छ हाम्रो स्टक साहस, हामी थिम छ, अलरेडी छ। मैले तपाईँलाई भन्दै गरेको थिएँ हामीले यो एरियासम्म यो एरियाभन्दा ब्रेकआउट हुने बित्तिकै अब योभन्दा माथिको यो एरिया हुन्छ है। कहिले पनि यसो ब्रेकआउट रिटेस्टलाई आउँछ, सिधै गएर यो यहाँबाट सिधै कहिले पनि जान्न। योभन्दा अगाडि पनि साहसको भिडियो मैले कतिपटक तपाईहरुलाई भनिराखेको छु। साहस यहाँसम्म आएर एकैचोटि यहाँ जाँदैन, यो ब्रेकआउट गरिसकेपछि कुनै एउटा माथि गइसकेपछि फेरि यहाँ रिटेस्ट गरेर अनि यहाँसम्म जान्छ है। तपाईहरुले चाहिँ यो ख्याल गर्नु होला भनेको। अब यो ठाउँमा आएर तपाईहरुले इन्ट्री गर्न भ्याउनु भयो कि नै, यो एकदम इन्ट्री आज चाहिँ इन्ट्री गर्न लेभलमा आएर भ्यालिड गरेर रिभर्स गरेको अवस्था छ। यो अब यहाँसम्म जान्छ। साहस छैन भने तपाईहरुको बाई अपर्च्युनिटी हो। साहसलाई तपाईहरुले थोरै सर्ट टर्म भन्दा नि मिड टर्मको लागि लिनु होला, यसले राम्रो प्रफिट गेन दिन्छ। यदि यो ठाउँ भन्दा नि अब चाहिँ जसरी यहाँबाट आएर यहाँसम्मको हामीले चाहिँ उ गरेको थियौँ, यसलाई सर यो ब्रेकआउट गरेको थियो, त्यस्तै यो पनि ब्रेकआउट गरेर यो यहाँसम्म साहस अब यो एरियासम्मलाई हामीले टार्गेट राखेर अब गर्न सकिन्छ। साहसलाई अब अहिले कतिमा छ भने तपाईँको 601मा छ भने 733सम्मको हामीले टार्गेट, 733सम्मको चाहिँ टार्गेट राखेर हामी इन्ट्री हुन सकिन्छ। त्योभन्दा पहिला यहाँ आउन सक्छ यो एरियामा, तर यो एरियालाई चाहिँ अब आजलाई यति नै गऱ्यौँ। अरू कुनै पनि त्यस्तो स्टकहरू तपाईँलाई एनालाइज गर्न छ भने भन्नुहोला। जसरी मैले तपाईँलाई अनलाइनमा पनि पठाएको छु, त्यही अनुसारले फेरि पनि मैले पठाउने छु। र अझैसम्म पनि मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हेल्प गर्न मन लाग्छ भने सेयर गरी कमेन्ट गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै बिदा हुन्छु।